जस्तै पढ्न रगतको कमी भयो भने हामीलाई अल्छी लाग्छ, केही गर्नु मन लाग्दैन, कमजोरी हुन्छ र त्यस्तो भयो भने हाम्रो मानसिक स्थिति पनि कमजोर हुन्छ। कमजोर भयो भने हाम्रो पढाइमा पनि ध्यान हुँदैन, काममा पनि ध्यान हुँदैन, केही कुरामा पनि ध्यान हुँदैन, होइन? अनि त्यस पछाडि चाहिँ यसले चाहिँ हाम्रो भविष्यको स्वास्थ्य पनि सुनिश्चित गर्छ। भविष्यमा आउने रोगहरू जस्तै तपाईँहरू पछि गएर ठुलो भएर है आमा बनिन्छ, त्यति बेला चाहिँ बच्चाको तौल कम हुने, बच्चा जन्मिँदै मृत जन्मिने त्यस्ता समस्याहरू पनि आउने गर्छन्। र साथै हाम्रो महिनावारी हुँदाखेरि चाहिँ रगत बग्छ, हरेक महिना रगत बगिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा रगतको मात्रा कम भइदिन्छ। रगतको मात्रा कम भयो भने त्यो कसरी पुरा गर्ने त? र अहिले आइरन फोलिक एसिड ट्याब्लेट खाँदाखेरि चाहिँ त्यो रगतको मात्राहरू पूर्ण गर्न त्यसले मद्दत गर्छ है। अनि त्यस पछाडि यो हामीले को को उमेरले खाने, 10 वर्षदेखि 19 वर्षका किशोरीहरूले खाने। अब अरू देशहरूमा त छोरा मान्छेले पनि खान्छन्, अब हाम्रो नेपाल सरकारले चाहिँ छोरी मान्छेले मात्र तोकेको भएर हो, तर तपाईँहरूले पनि यो सम्बन्धी जानकारी पाउन एकदमै जरुरी छ। तपाईँको दिदी बहिनी होलान् होइन, समाजमा अरू साथीहरू होलान्, उनीहरूलाई पनि त्यो कुरा भन्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि यो वर्षमा हामीले जस्तै साउन, भदौ, असोज हरेक हप्ता खान्छन् नि त, 13 हप्ता खाने, 13 हप्ता नखाने, फेरि 13 हप्ता खाने गरेर हामीले वर्षमा टोटल 26वटा ट्याब्लेट खानुपर्ने हुन्छ है। तपाईँहरूले पनि जस्तै आज मङ्गलबार खानुभयो, अब अर्को मङ्गलबार खानुपर्छ। हामीले चाहिँ कविता मिसलाई दिएको छ, उहाँसँग मागेर भए पनि हरेक मङ्गलबार, अब आज खाइसक्नुभयो, नेक्स्ट मङ्गलबार फेरि खाने है। श्रावण, भदौ, असोजसम्म चाहिँ खानुपर्ने हुन्छ। अनि त्यस पछाडि गएर नखाँदा के हुन्छ त, किन खाने त्यो ट्याब्लेट, खानैपर्छ भन्ने के छ र भन्ने हुन्छ नि त कतिपयलाई। नखाने भयो, नखायो भने कमजोरी भइन्छ, पढाइ र मानसिक सन्तुलन राम्रो हुँदैन। अनि त्यस पछाडि हाम्रो जुन रोगसँग लड्ने क्षमता हुन्छ नि शरीरमा, प्रतिरोधात्मक क्षमता, त्यो पनि कमजोर हुन्छ। त्यस पछाडि अब भविष्यमा आमा बन्दाखेरि पनि बच्चा कम तौल हुने, बच्चा मरेकै जन्मिने त्यसो हुनसक्छ। अनि यसको साइड इफेक्टहरू के के छ त? जस्तै हामीले कुनै पनि कुरा खायो भने त्यसको केही न केही साइड इफेक्टहरू हुन्छ। तपाईँहरूले पहिला पनि खानु भएको होला, त्यस्तो केही लक्षणहरू तपाईँहरूलाई त्यस्तो केही फिल भयो, अप्ठ्यारो, त्यस्तो केही गाह्रो भयो औषधि खाँदाखेरि, त्यो भन्नु त भयो कि भएन, बोल्नु पर्यो के?